प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको अडानबाट पछि हटेर सत्तारूढ दलसँग सहमतिमा आएको एक साता पनि नबित्दै नेपाली काँग्रेस र माओवादीका नेताहरूबीच भेटवार्ता भएको छ। गत शुक्रबार सत्ता पक्षसँग दुई बुँदे सहमति गरेर संसदको गतिरोध खुलाउन तयार भएको माओवादीले बिहिबार काँग्रेससँग भेटवार्ता गरेको छ। बिहिबार संसद भवन शंकर हलमा काँग्रेस र माओवादीका दोस्रो तहका नेताहरूबीच गोप्य भेटवार्ता भएको थियो। मुख्य प्रतिपक्ष र सत्तारूढ मुख्य घटकबीच भएको गोप्य छलफलमा काँग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहभागी भएका थिए भने माओवादीको तर्फबाट उपमहासचिवहरू वर्षमान पुन र शक्तिबहादुर बस्नेत सहभागी भएका थिए। काँग्रेसको तर्फबाट छलफलमा जुटेका खड्का र लेखक सभापति शेरबहादुर देउवा निकट अनि माओवादीबाट छलफलमा जुटेका पुन र बस्नेतलाई अध्यक्ष पुष्पकमल दाहालका निकटका पात्र मानिन्छन्। दुई दलका नेताहरूबीच भएको छलफलमा सदनको जारी अवरोध, सदनमा पेश भएका विभिन्न विधेयक, शीर्ष तीन दलबीच भेटको वातावरण मिलाउने विषय र समसामयिक गतिविधिमा छलफल भएको चर्चा छ। त्यसो त प्रमुख विपक्षीको हैसियतमा रहे पनि सत्तारूढ मुख्य घटक काँग्रेसप्रति सुरुबाटै नरम बन्दै आएको माओवादी र काँग्रेसबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काँग्रेस र माओवादीबीच बारम्बार भइरहेको भेटवार्ताले नेकपा एमालेलाई झस्काएको छ।
सरकार कन्टिन्यू जान्छ र केपी ओलीको टर्मसम्म केपी ओली नेतृत्व प्रदान गर्नुहुन्छ, केपी ओली पछाडि काँग्रेसले नेतृत्व गर्छ। यसमा कुनै छैन, त्यो सपाट लेखिएको विषय छ। त्यो कुनै ती दुईटा नेता बीचमा कुनै भनौँ न अविश्वास पनि छैन। र एउटा कुरा चाहिँ के हो भने प्रश्न भनौँ, शेरबहादुर देउवा र केपी ओलीको बीचमा अविश्वास भयो भने विदिन मिनेट के को गत आइतबार कसले धुप बालिरहनु पर्छ र, होइन? तर दुईजनाको विश्वास छ, विश्वास भएसम्म निरन्तर जान्छ। केपी ओली र शेरबहादुर देउवाको बीचमा समझदारी भएसम्म अरू जसले जति विरोध गरे पनि, जसले जति धुप बाले पनि केही अर्थ हुन्न। अब यो चाहिँ हेर्ने दृष्टिकोणमा फरक पर्यो। प्रतिपक्षीहरू भयो भने भएन भन्नुहुन्छ, आफूले त्यही कुराको नेतृत्व गर्दा मैले गरेको छु भन्नुहुन्छ, होइन? अब कुरा यही हो। त्यस कारणले अहिले जति पनि प्रतिपक्षीहरू हुनुहुन्छ उहाँहरू चाहिँ भएन, गरेन, अब जनअपेक्षा अनुसार गरेन भन्ने भाष्य निर्माण गर्नुहुन्छ। भोलिपल्टै उहाँहरू सरकारको नेतृत्व गर्न आउनुभयो भने हामी गरिरहेछौँ, हामीले गर्छौँ, हामीले गरेका छौँ भन्नुहुन्छ। अनि सरकारबाट बाहिर हुएको दलले यो सरकार भनेर तुरुन्तै आलोचना सुरु हुन्छ। नेपाली राजनीतिको रोग हो यो।
माओवादीले काँग्रेस विरुद्धको अडान छाड्नु र संसदमा अन्य प्रतिपक्षी दलहरूको अवरोध जारी रहेको बेला दुई दलबीच भएको वार्तालाई चासोका साथ हेरिएको छ। काँग्रेस र माओवादीका नेताहरूबीच मात्र भइरहेको भेटवार्ताले एमालेमा चिसो पसेको छ। उसै त सरकारप्रति काँग्रेसका शीर्ष नेताहरूकै चर्को असन्तुष्टिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। भलै काँग्रेसका सभापति शेरबहादुर देउवाले सरकारबारे मुखै फोरेर नबोले पनि एमाले गठबन्धनमा बेइमानी गर्न खोजे वैकल्पिक सरकारको खाकाका रूपमा देउवाले पनि माओवादी अध्यक्ष दाहालसँग दूरी बढाएका भने छैनन्। यसअघि माओवादीले दुई बुँदे सहमतिमा हस्ताक्षर गर्नु अघि पनि काँग्रेससँग चरण चरणमा भेटवार्ता गरेको थियो। माओवादी अध्यक्ष दाहाल काँग्रेस सभापति देउवालाई भेट्न बुढानीलकण्ठ नै पुगेका थिए। भिजिट भिसाको नाममा काँग्रेससँग सहमति गरेर सरकारमा जाने दाउमा अध्यक्ष दाहाल थिए, तर उनको रणनीति सफल हुन सकेन। तर काँग्रेसप्रति नरम बनेर दाहालले देउवाको मनमा सफ्ट कर्नर पनि बनाइराखेका छन्।